हेलो गाइजहरू, हामी चाहिँ अहिले रामधुनी मन्दिरमा आएको छौँ पुसाईसँग। रामधुनी मन्दिर चाहिँ मजाले घुम्ने चाहिँ हाम्रो चाहिँ यहाँ पुसाईसँग चाहिँ आएको छौँ। बिर्तामोडबाट आउनुभएको छ हाम्रो पुसाई। ठ्याक्कै यहाँ चाहिँ हामी चाहिँ रामधुनी मन्दिर घुम्ने गरिरहेका छौँ। अहिले चाहिँ ठ्याक्कै लगाएर रामधुनी, यो चाहिँ पहिला रामले चाहिँ यहाँ चाहिँ धुनी लगाएको भन्ने इतिहास चाहिँ पूर्वकालदेखि चाहिँ चलिआएको छ। र यहाँ चाहिँ विशेष गरी रामले धुनी लगाएको ठाउँमा चाहिँ यो तपाईँको हर दिन हर रातै यहाँ चाहिँ धुनी चाहिँ बालिराखेकै हुन्छ, धुवा निस्किराखेको हुन्छ भित्र चाहिँ। मेन चाहिँ रामधुनी चाहिँ ऊ यहाँभित्र हो साथीहरू होइन। ठ्याक्कै म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ रामधुनी मन्दिर हो। ठ्याक्कै यहाँ चाहिँ भित्र चाहिँ गएर चाहिँ हेर्न सकिन्छ। यो चाहिँ धुनी नै धुवा नै त्यहाँ निस्किराखेको हुन्छ, आगो नै जलिरहेको हुन्छ। त्यो चाहिँ दिनरात नै तपाईँहरू चाहिँ आगो चाहिँ जलिरहेको हुन्छ। विशेष गरी यहाँ हाम्रो पुसाई पनि आउनुभएको छ होइन। पुसाईले चाहिँ भिडियो गर्दै हुनुहुन्छ उहाँले पनि। यहाँ चाहिँ हाम्रो बिर्तामोडबाट चाहिँ पुसाई आउनुभएको छ, त्यही भएर चाहिँ उहाँले भिडियो गर्दै हुनुहुन्छ साथीहरू होइन। अहिले चाहिँ हामी चाहिँ यसो टाइम मिलाएर फुपाजु भँदै चाहिँ दर्शन गर्ने भनेर चाहिँ पुसाईले भनेर चाहिँ हामी चाहिँ चट्टै आएको छौँ है गाइजहरू है। अब हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ ठ्याक्कै मन्दिरमा चाहिँ आएको छौँ। यहाँनिर हेर्नु होला, यो चाहिँ एकदमै रामधुनी मन्दिर हो। यहाँनिर देख्न सक्नुहुन्छ यो घन्टीहरू भए होइन। यहाँ पूजाहरू चाहिँ गर्ने हाम्रो पुसाईले चाहिँ यहाँ घन्टी छुँदै हुनुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ पुसाईको चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्ने उहाँको एउटा भाकल रहेछ, त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ आएको छौँ गाइजहरू है। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी चाहिँ जाँदैछौँ भित्र। यो भित्र चाहिँ मेन चाहिँ रामले धुनी बालेको भनेर चाहिँ यहाँ चाहिँ आगो चाहिँ फेरि जलिरहन्छ, यहाँभित्र धुवाँ आउँछ पुरै। रामले चाहिँ धुनी गरेको ठाउँ, धुनी गरेको भन्ने कुरा चाहिँ यहाँ चाहिँ एउटा इतिहास लुकेको छ। यो चाहिँ मेन रामधुनी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पशुपति जस्तै बाँदरहरू पनि यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नु होला साथीहरू है, हामी चाहिँ यता विशेष गरी अब यहाँ पुसाईले चाहिँ घन्टी बजाउँदै हुनुहुन्छ, हामी चाहिँ घन्टी रहेनछ है हाम्रो पुसाईसँग। हाम्रो चाहिँ पुरै यहाँनिर घुमिरहेका छौँ। विशेष गरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर हाम्रो पुसाईले चाहिँ घन्टी बजाउँदै हुनुहुन्छ। अब यो चाहिँ उता मनाइ छ भन्ने चाहिँ रहेछ, यहाँ फोटो खिच्न मनाइ छ अरे भित्र पसेर चाहिँ। त्यसपछि यहाँनिर पोखरी देख्न सक्नुहुन्छ तपाईँको चाहिँ उकोडवाङमा। साथीहरू विशेष गरी चाहिँ यो चाहिँ मेन भनेको रामधुनी। यहाँभित्र चाहिँ तपाईँहरूको मेन धुनी यो चाहिँ तपाईँको 24 घन्टा यहाँबाट धुवाँ चाहिँ अटोमेटिक आइरहने भनेर चाहिँ यसको चाहिँ प्रसिद्ध एउटा सत्य कथा छ। यहाँभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यो चाहिँ तपाईँको रामले यहाँ धुनी हाल्दाखेरि चाहिँ सीता मैयाले चाहिँ यो चाहिँ नुहाएको पोखरी भन्ने चाहिँ एउटा चाहिँ इतिहास छ यहाँनिर चाहिँ है, त्यस्तो छ। र हामीले चाहिँ यहाँनिर दर्शन पनि गरिसक्यौँ र पुसाईले पनि दर्शन गरिसक्नुभयो। र अब चाहिँ हामी यतातिर घुम्न जानेछौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू है, विशेष गरी चाहिँ अब यो चाहिँ पोखरी भयो। ए ल ठिक छ। अब हामी चाहिँ फेरि यतातिर घुम्न चाहिँ लागिरहेको छौँ। यो आजको हाम्रो चाहिँ विशेष बिहानको समयमा चाहिँ पुसाईसँग हामी चट्ट यहाँनिर उहाँको चाहिँ एउटा भाकल जस्तो कुनै दिन यहाँ आयो भने चाहिँ घुम्छु भन्ने एउटा चाहिँ चाहना थिएछ। र विशेष गरी आज मेरो घरमा आउनुभएको कारणले गर्दा, नजिक भएको कारणले गर्दा चाहिँ हामी चाहिँ एकैछिन चाहिँ यहाँ पुगेर आउन भन्ने हिसाबले चाहिँ हामी चाहिँ सट्ट यहाँनिर आएको छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू है, हामी चाहिँ यहाँ पुरा घुमिराखेको छौँ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ भ्लग बनाइराखेको छु। जे होस् हामीले चाहिँ यहाँनिर रमाइलो गर्ने, यहाँनिर तपाईँको चाहिँ पिकनिकदेखि लिएको चाहिँ हरेक कुराहरूमा पनि यहाँनिर आउने गर्दछन्। तपाईँहरू विशेष गरी यहाँनिर देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ पिकनिकको लागि यहाँनिर चाहिँ पुरा आउनुभएको छ। यहाँनिर भक्तजनहरूदेखि लिएको चाहिँ रमाइलो गर्नेदेखि लिएको चाहिँ यहाँनिर चाहिँ।
यस्तो खालको चाहिँ रमाइलो पनि हुन्छ यहाँ। र देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँको बाँदरहरू पनि हेर्दै हुनुहुन्छ। र विशेष गरी यहाँनिर पनि हाम्रो पुसैले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा के लेखेको रहेछ, अष्टचिरञ्जीवी मन्दिर रहेछ यो चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ अष्टचिरञ्जीवी मन्दिर रहेछ। र अब यो चाहिँ हामी चाहिँ मन्दिर परिसर चाहिँ घुम्दैछौँ अहिले। विशेष गरी रामधुनीलाई चाहिँ हामीले हेऱ्यौँ र भित्र दर्शन पनि गरिसक्यौँ र टिका सिका लाएर हामी चाहिँ यसरी फर्किरहेका छौँ। साथीहरू यहाँनिर हेर्नु होला, बाँदरहरू चाहिँ यहाँनिर जुम्ला मार्दै बसिरहेको छ। फेरि यो बाँदरहरू डराउँदैन, कति ढुक्का छ यिनीहरूले, टेन्सनै छैन। ल हेरौँ त, ल ले ए डराउँदैन यिनीहरू, ढुक्क छ। ल ल गाएर यहाँ चाहिँ ट्याक्कै फेरि फोटो पनि दामी बनाएको रहेछ। यो कसले बनाएको यसरी चित्रकारै बनाएको रहेछ हौ, दामी बनाएको छ। यहाँनिर चाहिँ फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ गौशाला, गौशाला भन्छ होला होइन पुसै? गौशाला, यो चाहिँ गौशाला, गौमाताहरू भनेर चाहिँ विशेष गरी हिन्दू धर्म अनुसार चाहिँ यो गौमाताहरू चाहिँ गौशाला चाहिँ यहाँ बनाएको रहेछ। यो दान दिएको चाहिँ यसरी चाहिँ गाईहरू चाहिँ यहाँ भित्र छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यो विशेष गरी यहाँनिर हेर्नु होला, यो गौमाताहरू चाहिँ यसरी रामधुनीभित्र चाहिँ यसरी दान दिएर चाहिँ भित्र राखिएको छ, जसले चाहिँ दुध दिएर पूजाहारीदेखि लिएको हरेकले चाहिँ यहाँनिर चाहिँ पिउने गर्दछन्। यहाँनिर देख्न सक्नुहुन्छ गौमाताहरू चाहिँ यहाँनिर विशेष गरी हिन्दू धर्मअनुसार चाहिँ यिनीहरू चाहिँ गौमाता भन्ने गर्दछन्। र पुजारीहरूलाई चाहिँ सायद यो दुध चाहिँ यहाँनिर दिने, खाने, पिउने गर्दछन् होला सायद। त्यसपछि भने बाँकी चाहिँ अब के के गर्छन् त्यो भनेको भित्रको कुरो भयो। र बुझेको जति चाहिँ यहाँनिर अब विशेष गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ रमाइलो भइरहेको छ। हामी चाहिँ दुईजना मात्रै छौँ पुसेसँग र चट्ट हामी चाहिँ यहाँनिर घुमिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ माथि चाहिँ के रहेछ हेर्नु होला। यहाँ चाहिँ परिवार पनि यति टन्नै छ होइन। यहाँनिर मैले जुम गरेर देखाउँदैछु परिवारहरू। र अब विशेष गरी अहिले चाहिँ यो दोकानहरू पनि भित्र राखिएको रहेछ। यहाँ फलफुल पूजाको लागि चाहिँ यहाँ प्रसादहरूको लागि चाहिँ भित्र राखिएको रहेछ। यो सबै पूजाको सामानहरू पनि भित्रै पाइन्छ। तपाईँहरू यहाँ सट्ट आएपछि यहाँनिर गेटमा चाहिँ विशेष गरी तपाईँले पूजाको सामानहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। तपाईँले काहीँ टाढाबाट आउँदै हुनुहुन्छ भने पनि यहाँनिर टाढाबाट तपाईँले ल्याउनु पर्ने जरुरी चाहिँ रहेनछ। यहाँभित्र चाहिँ तपाईँले पूजाको सामानहरू सबै पाउन सक्नुहुन्छ। र यहाँ पानीको लागि पनि फिल्टर, राम्रोसँग फिल्टर गरेर राखेको रहेछ। पानीको लागि चाहिँ फिल्टरिङ भइरहेको रहेछ है। यो चाहिँ हाम्रो पानी चाहिँ तर आउँछ कि आउँदैन हेरौँ, छैन रहेछ। ए रहेछ, यो चाहिँ पिउने पानी होला सायद। ल म चाहिँ चट्ट पानी पनि यहाँ आइरहेको रहेछ होइन। चट्ट म चाहिँ पानी चाहिँ पिउन गइरहेको छु। ल पानी पनि पियो ठ्याक्कै। अब चाहिँ हामी यहाँबाट ठक्क बाहिर चाहिँ निस्किरहेको छौँ पुसेसँग है। फोटो खिच्ने भक्तजनको भिड। ए यहाँ चाहिँ हाम्रो पुसेको ठ्याक्कै घरकै गाडी आइसकेछ। यो चाहिँ भद्रपुरको। ए ल दुईवटा पो रहेछ त तपाईँको चाहिँ यहीँ भद्रपुरको गाडी नै आइसकेछ। ल घरमै पुग्ने गाडी आएछ। अनि पुसेले देखाउँदैन छ, यहाँ स्कुटीहरू राखेको छ, बाइकहरू राखेको छन्, यहाँ गाडीहरू। विशेष गरी चाहिँ अब यो चाहिँ मेन तपाईँको रामधुनीको गेट चाहिँ यस्तो छ होइन। ठ्याक्कै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो रामधुनीको गेट भयो, ऐतिहासिक यो चाहिँ रामधुनी मन्दिरको। अनि यस्तो छ है। अनि ठिक छ, यस्तो छ। अनि यहाँनिर हामी चाहिँ ठ्याक्कै यहाँनिर पुसेसँग हामी चाहिँ आइरहेको छौँ साथीहरू होइन।
यहाँनिर हामी चाहिँ पुसाईसँग आइरहेको छौँ।
हाम्रो तीर्थयात्रा क्रम जारी छ।
यहाँनिर रामधुनी ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, भक्तजनहरू चाहिँ यहाँनिर आइरहेको छन् पर्यटनको लागि पनि, यहाँनिर चाहिँ घुमघामको लागि पनि आइरहेको छ। र हाम्रो पुसाईले चाहिँ यहाँ खिच्दै हुनुहुन्छ, फोटो पनि लिँदै हुनुहुन्छ। रामधुनी मन्दिरको गेटको चाहिँ मुख्य विशेष गरी होइन, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र उहाँले चाहिँ यहाँ नमस्ते पनि गरिसक्नुभयो हाम्रो भिडियोमा चाहिँ। ल ठिक छ। अब हाम्रो त स्कुटीमा पनि बाँदरहरू चढिसकेछ अनि यस्तो छ होइन।
तपोभूमि रामधुनी हामी आइपुगेका छौँ।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पुरै यहाँनिर भिडियो गर्नेको घुइँचो छ, भिड छ होइन, सबैले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबैजना आउनुभएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला साथीहरू, पुरै उहाँहरू चाहिँ बिर्तामोडबाट पनि आउनुभएको छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ विशेष गरी चाहिँ हाम्रो भिडियो।
भद्रपुर टोली।
यो चाहिँ भद्रपुरबाट आएको टिम जस्तो लाग्यो मलाई सायद। यहाँनिर हेर्न सक्नुहुन्छ गाडी भद्रपुर लेखिरहेको छ। ठिक छ साथीहरू है, अब चाहिँ हामी घर फर्किन लागेका छौँ पुसाईसँग है त।